प्रधानमन्त्रीसँग के विषयमा छलफल भयो? हजुरहरूका कुरा चाहिँ के थिए?
नेपालको अर्गानिक अभियानका बारे कुरा गर्न भनेर।
नेपालमै एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक संस्था।
20औं वर्षदेखि 40औं वर्षदेखि चाहिँ अर्गानिक प्रमोसन गर्नुपर्छ।
आजसम्म सरकारले कुनै महत्त्व दिएको थिएन। अहिलेको चाहिँ युवा प्रधानमन्त्रीजीले यसरी बोल्दाखेरि चाहिँ
समस्या छ भने यसको समाधान चाहिँ के गर्न सक्छ सरकारले भन्दाखेरि यसो गर्नुपर्छ भन्दाखेरि चाहिँ
सकारात्मक रूपले यसलाई कार्यान्वयन गर्न आफ्नो सचिवालयलाई निर्देशनसम्म दिइसक्नुभयो हाम्रै अगाडि।
इन्टरनेसनल एक्रिडिएसनको ल्याब व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो माग रह्यो।
कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ। नेपालमा उत्पादन हुने कुनै पनि वस्तु अर्गानिक छ भने त्यसको जस्तो नेपाल सरकारको एउटा लोगो छ नि, के गर्न सक्छौँ भनेर चाहिँ अध्ययन गर्नु भनेर आदेश दिनुभएको छ। मजाले काम गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु, मजाले काम गर्छ।
अब प्रधानमन्त्रीसँग छलफलको लागि आउनुभयो होइन?
हो,
प्रधानमन्त्रीसँग के विषयमा छलफल भयो? हजुरहरूका कुरा चाहिँ के थिए?
हामीलाई प्रधानमन्त्रीजीले नेपालको अर्गानिक अभियानका बारे कुरा गर्न भनेर नेपाल अर्गानिक एसोसिएसन भन्ने एउटा संस्था छ, त्यसको तर्फबाट उहाँले बोलाउनु भयो र अर्गानिक एसोसिएसनका प्रतिनिधि म अध्यक्ष हुँ र त्यस्तै गरेर के अरे चाहिँ सचिव र सदस्यहरू हाम्रो अर्गानिकमा खास गरी काम गर्ने के अरे चाहिँ चिया कफीको क्षेत्रमा काम गरिराख्ने साथीहरूसँग हामी 5जना प्रतिनिधि आएर भेट गऱ्यौँ।
यो बिचमा चिया निर्यातमा अवरोध पनि भइराखेको थियो, पटक पटक भइरहन्छ, यो के कारणले हुन्छ, यसलाई निराकरण कसरी गर्ने भनेर कुराकानी भयो प्रधानमन्त्रीसँग?
यो चियाको अवरोध भएको चाहिँ अर्गानिकलाई भएको होइन, नन अर्गानिकलाई र त्यो सिटिसीलाई मात्रै भएको हो, अर्थात् नन अर्गानिकलाई भएको हो।
नन अर्गानिक
त्यसबारे चाहिँ के अरे चाहिँ छोटो कुराकानी भयो, लामो कुराकानी अर्गानिक प्रमोसनको बारे नै भयो।
अर्गानिक चियाको चाहिँ कस्तो छ नेपालमा, उत्पादन कस्तो छ, चुनौती के के बेहोर्नुपर्छ यहाँहरूले?
चुनौती धेरै छन्, जति उत्पादन भयो त्यसको एकदम सेफ राम्रो मार्केट छ, संसारभरि डिमान्ड छ र अर्गानिक भएपछि वातावरण हुन्छ, राम्रो हुन्छ, के अरे चाहिँ स्वस्थकर हुन्छ, यो खोज्छ संसारले, हामीले उत्पादन गर्न सकेका छैनौँ। त्यही कुराहरू हामीले प्रधानमन्त्रीलाई जाहेर गऱ्यौँ।
प्रधानमन्त्रीले चाहिँ के भन्नुभयो तपाईँहरूका समस्याप्रति?
प्रधानमन्त्रीजी अत्यन्तै पोजिटिभ हुनुहुन्छ कि अर्गानिक के अरे कृषिको लागि जे जे गर्नुपर्ने यसका लागि हामीले के अरे लिखित माग पनि राख्यौँ र उहाँले सकारात्मक रूपले यसलाई कार्यान्वयन गर्न आफ्नो सचिवालयलाई निर्देशनसम्म दिइसक्नुभयो हाम्रै अगाडि।
हस्, हजुर नाम र पोस्ट।
मेरो नाम दीपक बाँसकोटा, म अर्गानिक एसोसिएसनको अध्यक्ष, अझै भन्नु चाहिँ पूर्व गृह राज्य मन्त्री, अहिले म चाहिँ नि यो कञ्चनजङ्घा टी स्टेटको चाहिँ नि संस्थापक अध्यक्ष, अनि यो पहाडी चियाको एसोसिएसन छ हटवा भन्ने त्यसको पनि अध्यक्ष, र नेपालमा अर्को वैदिक अभियान पनि छ, नेपाल महर्षि वैदिक फाउन्डेसनको पनि अध्यक्ष।
हजुर,
हामी अर्गानिककै लागि आज आएको थियौँ। हामीले अर्गानिकको कुराहरू गऱ्यौँ, अर्गानिक मलमा अनुदानको कुरा गऱ्यौँ, अर्गानिक सर्टिफिकेसनका कुराहरू गऱ्यौँ। अब यहाँ एक्सपोर्टमा चाहिँ अहिलेसम्म यो हेल्थ सर्टिफिकेसनका कुराहरू गऱ्यौँ, त्यो नेपालमा अहिले इस्यु भइरहेको छैन, त्यसका कुराहरू गऱ्यौँ। र नेपालमै एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक संस्था बनाउनुपर्छ भन्ने कुराहरू राख्यौँ। यसमा उहाँहरूले प्रधानमन्त्रीज्यूबाट चाहिँ आफ्नो सचिवालयलाई चाहिँ हाम्रै अगाडि चाहिँ निर्देशन पनि दिनुभयो र यी के के बाधा छन्, के संशोधन, कुन ऐन संशोधन गर्नुपर्छ अथवा के नयाँ बनाउनुपर्छ, यो गर्ने तुरुन्त गर्नुहोस् भनेर आदेश भएको हुनाले आज हामी धेरै सकारात्मक सोच लिएर चाहिँ यहाँबाट निस्किँदैछौँ। र अर्गानिक अब यो चियाको मात्रै कुरा होइन, चिया कफी मसला जे होस् नेपालमा उत्पादन हुने सबै अर्गानिकका बारेमा चाहिँ आज हामीले कुरा राख्यौँ। उहाँले पनि चासो राखेर चाहिँ सोध्नु भयो। त्यसले गर्दाखेरि अब एक प्रकारले अब यो हाम्रो लागि चाहिँ यस्तो खालको इन्टरेक्सन प्रोग्राम नै जस्तो भयो। यो चाहिँ रमाइलो राम्रो पहिलो अनुभव पनि रह्यो।
तपाईँहरूको आफ्नो माग चाहिँ के थियो? प्रधानमन्त्री के हो?
हाम्रो माग भनेको अर्गानिक जस्तो अन्य युरिया डिएपीहरूलाई दिए जस्तै अर्गानिक मलहरूमा पनि अनुदान दिनु पर्यो भन्ने कुरो थियो। अर्गानिक प्रमाणीकरण धेरै खर्चिलो छ, त्यसमा अनुदानको कुरो थियो। र निर्यातमा अनुदान हामीले पाइराखेका थियौँ, त्यो अहिले रोकिएको छ, त्यो पनि पाउनुपर्छ भन्ने कुरो थियो। र नेपालमै एउटा अर्गानिक प्रमाणीकरण संस्था चाहियो, अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक संस्था चाहियो भन्ने कुरो थियो। यी हाम्रा मागहरू चाहिँ यस्तै हुन्।
अहिले चाहिँ अर्गानिक सर्टिफिकेसनको प्रक्रिया कस्तो हुन्छ, कसरी अर्गानिक प्रमाणित गरिन्छ?
यो चाहिँ अहिले विदेशबाट मात्रै हुन्छ, हामी कहाँ चाहिँ त्यस्तो अन्तर्राष्ट्रिय मान्यता प्राप्त अर्गानिक संस्था प्रमाणीकरण संस्था छैन। अहिले जर्मनीबाट, अस्ट्रेलियाबाट, इन्डियाबाट, स्विजरल्यान्डबाट यसरी भइरहेको।
छ र हामीले धेरै पैसा विदेश पठाउनुपर्छ अर्ग्यानिकको नाममा। त्यो एउटा अन्तर्राष्ट्रिय मान्यता प्राप्त संस्था यहीँ हुँदाखेरि चाहिँ त्यो लागत पनि घट्ने र काम पनि छिटो हुने, यो कुराहरू हामीले राख्यौँ र यसमा चाहिँ आवश्यक के गर्नुपर्छ त्यो कुरा अगाडि बढाउनु भनेर चाहिँ आफ्नो सचिवालयलाई हाम्रै अगाडि निर्देशन भएको छ।
अब यसअघिका सरकारहरूले चाहिँ तपाईँहरूको कुरालाई सुन्थे, महत्त्व दिएका थिए यसरी जसरी अहिले कुरा गर्नुभएको छ यहाँले।
अनि सुन्न चाहिँ सुन्थे, काम चाहिँ हुँदैन थियो। अब अहिले पनि सुन्न चाहिँ धेरै राम्ररी सुनिएको छ, पहिलाको भन्दा राम्ररी हामीले चाहिँ त्यस्तो धेरै औपचारिकता ननिभाइकनै हामी बसेर छलफल गऱ्यौँ। अब कार्यान्वयन हुन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
हस्, धन्यवाद यहाँलाई।
सर्वप्रथम चाहिँ प्रधानमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु। हामीले 20औं वर्षदेखि 40औं वर्षदेखि चाहिँ अर्गानिक प्रमोसन गर्नुपर्छ भन्ने अर्गानिक वस्तुहरू उत्पादन गर्दै आइरहेको थियौँ। अहिलेसम्म सरकारले खासै सुनिरहेको अवस्था हामीले अनुभव गर्न पाइरहेको थिएन। तर प्रधानमन्त्री कार्यालयबाट नै हामीलाई चाहिँ अर्गानिक एसोसिएसनलाई उहाँहरूले खोजेर हिजो नै उहाँहरूले इन्भिटेसन पठाएर 11 बजीको चाहिँ टाइम दिनुभयो। त्यसको लागि म उहाँलाई धेरै धेरै प्रधानमन्त्री कार्यालयलाई दिन पनि चाहन्छु। कमसेकम यस्तो स्वास्थ्यप्रदक उत्पादनहरू गर्नुपर्ने, नेपालमा अर्गानिक उत्पादनहरू भइरहेको थियो, तथापि हामीले चाहिँ केमिकलयुक्त उत्पादनहरू खाइरहनु परेको अवस्थामा अर्गानिक प्रमोसन गर्नको लागि अर्गानिकका समस्याहरू के छन्, उत्पादनको लागि, विदेश निर्यातको लागि र सर्टिफिकेसनको लागि के छन् भनेर उहाँले क्वेसन गर्नुभएको थियो। हाम्रो मागहरू पनि यो दुई चारवटा नै थियो। त्यसमा चाहिँ हाम्रो अर्गानिक सर्टिफिकेसनको कुरा यो एकदमै महँगो छ। बाहिर विदेशबाट ल्याएर चाहिँ हामीले इन्सपेक्टरहरूलाई जाँच गराएर चाहिँ हामीले डलरमा पे गर्नुपर्छ। सर्टिफिकेसन नेपाल सरकारले प्रोभाइड गर्न सकेको छैन आजसम्म। अर्गानिक सर्टिफिकेसन विदेशबाट लिएर आउनुपर्छ। अर्को त्यो सँगसँगै ल्याबोरेटरीहरू इन्टरनेसनल ल्याबोरेटरी एक्रिडिएसन भएको छैन। त्यसले गर्दाखेरि हाम्रो डिएफटिक्युसीबाट दिएको सर्टिफिकेसन नेपाललाई त भ्यालिड हुन्छ, तर थर्ड कन्ट्रीको लागि भ्यालिड हुँदैन। त्यसले गर्दा नेपाल सरकारले इन्टरनेसनल एक्रिडिएसनको ल्याब व्यवस्था गरिदिनु पर्यो भन्ने हाम्रो माग रह्यो। अर्को सँगसँगै अर्गानिक सर्टिफिकेसन खर्चिलो भएको कारणले गर्दाखेरि कृषि मन्त्रालय अन्तर्गत हामीले सुविधा पाइरहेको पनि विगत 3 वर्षदेखि चाहिँ नपाइरहेको अवस्थामा त्यसलाई पनि हामीले यो अर्गानिक उत्पादन गर्नेहरूलाई प्रमोसनको हिसाबले त्यो सर्टिफिकेसनको पनि उपलब्ध गराइदिनु पर्ने भन्ने माग रह्यो। यति हुँदाहुँदै पनि अर्गानिक मल चाहिँ उत्पादन गर्ने युरिया मलको लागि चाहिँ अरबौँ रुपियाँ चाहिँ खर्च भइराख्दाखेरि अर्गानिक उत्पादनको लागि चाहिँ बजेटहरू छुट्याइने तर कार्यान्वयन नभइरहेको अवस्थामा चाहिँ अर्गानिक उत्पादन गर्नको लागि बजेट छुट्याउनु पर्यो, कार्यविधि बन्नु पर्यो, एउटा नियम कानुन र कार्यविधिसहित यो अर्गानिकको चाहिँ छुट्टै बनेर लिएर जानु पर्यो। त्यसले गर्दाखेरि हरेक सरकारलाई हामीले भनिराख्नु परेन, एउटा नियमन भएर जाओस् भन्ने हाम्रो मागहरू रह्यो।
उहाँले के भन्नुभयो प्रधानमन्त्री?
उहाँले चाहिँ यी सबै कुराहरू चाहिँ अर्गानिक प्रमोसनको लागि जायज छ, उहाँको सचिवालयलाई निर्देशन दिएर हामी भोलि नै यसको लागि के गरिदिनु पर्ने हो त्यसको लागि चाहिँ हामी सहकार्य गर्न अगाडि बढाउन तयार छौँ भनेर हामीले आश्वासन दिनुभयो।
दुई नम्बरमा चाहिँ हाम्रो प्राङ्गारिक मल आफै उत्पादन गर्छौँ हामी र त्यो कुरालाई चाहिँ हामीले महत्त्व दियौँ। र त्यो तेस्रो कुरो चाहिँ हाम्रो इन्सेन्टिभ एक्सपोर्ट गर्दाखेरि कस्ट अफ प्रोडक्सन हाई हुन्छ प्राङ्गारिकको, त्यसमा इन्सेन्टिभलाई चाहिँ कन्टिन्यू गर्नु पर्यो भन्ने विषयमा चाहिँ बढी हामी छलफलमा गयौँ।
होइन, विषय त त्यो भयो, तर जब प्रधानमन्त्रीज्यूसँग भेटघाटपछि तपाईँहरू प्रसन्नता अथवा प्रसन्न मुद्रामा बाहिरिनुको कारण, सकारात्मक भएर बाहिरिनुको कारण चाहिँ भित्र के पाक छ त्यस्तो भन्नु?
होइन, हामीलाई त के भयो भने यसरी चाहिँ हाम्रो विषयमा प्राङ्गारिकको विषयमा जसले प्राङ्गारिक चिया उत्पादन गरेर तेस्रो देश पठाइरहेछन्, आजसम्म सरकारले कुनै महत्त्व दिएको थिएन। अहिलेको चाहिँ युवा प्रधानमन्त्रीजीले यसरी बोल्दाखेरि चाहिँ अब हामी चाहिँ धेरै उत्साहित पनि भयौँ, प्रोत्साहित पनि भयौँ, विश्वस्त पनि भयौँ।
अब चाहिँ हुन्छ भन्ने आशा जाग्यो व्यवसायलाई।
अब आशा चाहिँ जागेको छौँ। कार्यान्वयन भयो भने चाहिँ अब यो आशालाई चाहिँ हामीले अब व्यवहारमा देख्न पाउनेछौँ।
हिजो अस्तिको व्यवसायीसँगको छलफलमा पनि उहाँले तुरुन्तै एक्सन लिएको, तीको ती निर्देशन दिएको, सम्बन्धित निकायमा फोन गरेको अथवा त्यहाँ उपस्थित सम्बन्धित निकायलाई निर्देशन दिएको पनि हामीले पायौँ। त्यस्तो भयो आज
त्यो पनि भयो। हामी कृषिसँग सम्बन्धित कुराहरू पनि भए अनि त्यो चाहिँ उहाँको सचिवालयले त्यसलाई नोट पनि गर्यो र पछि त्यो विषयमा छलफल भयो र हामी तुरुन्तै जुन प्रधानमन्त्रीसँग राख्यौँ र कृषि मन्त्रालय अन्तर्गतका विषयहरू थिए त्यो कृषि सचिवलाई उहाँले भनेर अब हामी त्यहाँ छलफल गर्ने अवस्थामा पुगेका छौँ।
भनेको अलिकति क्विक ऱ्यापिड एक्सन भनौँ न, होइन?
ऱ्यापिड एक्सन छ त्यो हामीले अन्यथा कुनै ठुला माग पनि गरेनौँ। अब देशको इज्जत अहिले हामीले राखिरहेछौँ प्राङ्गारिक चिया बनाएर। अब तेस्रो देश, म आफै गोर्खा टी सेटको मैले भने नि 7वटा देशमा चिया पठाइरहेको छु, मेरो 350 जना किसानको। भनेपछि यो चाहिँ एउटा चाहिँ विश्व व्यापार सङ्गठन हामीलाई अध्ययन गर्न आयो र अध्ययन गरेर चाहिँ प्राङ्गारिकमा यसरी जानुपर्छ है भनेर चाहिँ उसले चाहिँ नेपाल सरकारलाई पनि लगभग 18 करोड योभन्दा अगाडि सरकारलाई पठाएको थियो। त्यसमा चाहिँ अब हामी प्राइभेट सेक्टर चाहिँ कस्तो हुँदो रहेछ भने हामी चाहिँ कुनै चिज लगानी गऱ्यौँ भने चाहिँ रिजल्टमा हामी राख्दो रहेछौँ।
हो,
सरकारले चाहिँ रिजल्टलाई हेर्दैन रहेछ, त्यो खर्चलाई मात्रै हेर्दै रहेछ। अनि लगभग 18 करोडको चाहिँ एउटा अनुदान आएको थियो विश्व व्यापार सङ्गठनबाट यो प्राङ्गारिक चिया बनाउने विषयमा 6 करोड त फर्केरै गयो।
पक्कै पनि।
त्यो अब
र आजको यो जुन तपाईँहरूको यो छलफल पछाडि तपाईँहरूको व्यवसाय अझै उत्साहजनक रूपमा चाहिँ सफलतातिर लाग्नेछ भन्ने पनि होला र विशेष गरी प्रधानमन्त्रीज्यूले पनि त्यही अनुसारको आफ्नो कुराहरू राख्नुभयो होला। भनेको अबको दिनमा चाहिँ तपाईँहरूको व्यवसायलाई सरकार सकारात्मक छ, यो युवाहरूले भरिएको सरकारले चाहिँ तपाईँहरूको व्यवसायलाई उन्नतितर्फ लानको लागि चाहिँ प्रतिबद्ध छ भन्ने पनि एक प्रकारको भान चाहिँ भयो।
हामीले त्यो त भयो कि एउटा छ, हाम्रो व्यवसायको मात्रै हामीले कुरा गरेको होइन, यो देशको इज्जतको कुरा पनि हो। प्राङ्गारिक नेपाल भनेको के छ भने हामी naturally we are the richest country in the world. अनि हामीलाई चाहिँ प्रकृतिले चाहिँ सबै किसिमको दिएको छ। त्यो प्रकृतिले दिएको चिजलाई प्राकृतिक रूपमा हामीले अन्तर्राष्ट्रिय बजारमा पुर्याउन पायौँ भने हाम्रो प्रधानमन्त्रीज्यू प्रति हामी धेरै आभार हुनेछौँ।
हस्, धन्यवाद हजुर।
हवस्, मलाई पनि समय दिनुमा धन्यवाद।
अर्ग्यानिककै कुरा गरेपछि अर्ग्यानिकको सदस्य पनि हुँ म र विगत धेरै वर्षदेखि अर्ग्यानिक मुभमेन्टमा काम गरिरहेको छु।
आजको छलफल कस्तो भयो? विशेष गरी सकारात्मकता अथवा तपाईँले सोचे अनुरूप भएन, के भयो खासमा?
यो चाहिँ हामीले चाहेको भन्दा पनि प्रधानमन्त्री कार्यालयबाट प्रधानमन्त्रीज्यूले नै खबर गरेर हामी आएको, हामी खोज्दै पनि आएको होइन। आज यसपालि यो अनौठो भएको छ, प्रधानमन्त्री कार्यालयले हामीलाई खोजेको छ क्या।
अनि
त्यसले गर्दाखेरि सकारात्मक त हुने भइहाल्यो। र हामीले यो चिया, कफी, मसला, अदुवा, बेसार जे जे नेपालबाट अर्ग्यानिक उत्पादन हुन्छन् ती समग्रमा त्यसका बारेमा कुराहरू गऱ्यौँ हामीले। र त्यो हामीले अर्ग्यानिक
जो सकारात्मक भयो भनौँ न,
मलका कुरा गऱ्यौँ, सर्टिफिकेसनका कुराहरू गऱ्यौँ, विभिन्न अन्तर्राष्ट्रिय उसमा चाहिने सर्टिफिकेटका कुरा गऱ्यौँ। अनि हामीले एउटा के पनि भन्यौँ भने एउटा नयाँ कुरो चाहिँ नेपालमा उत्पादन हुने कुनै पनि वस्तु अर्ग्यानिक छ भने त्यसको जस्तो नेपाल सरकारको एउटा लोगो छ नि, त्यस्तो खालको एउटा लोगो लाग्नु पर्यो त्यो अर्ग्यानिकमा। र यो चाहिँ एकदमै आधिकारिक हो भन्ने कुरो चाहिँ जहाँ जाँदा पनि यो चाहिँ ब्रान्डिङको कुरो पनि हामीले गऱ्यौँ।
ब्रान्डिङ होस् भन्नुभयो। त्यसमा प्रधानमन्त्रीज्यूको रेस्पोन्स के थियो?
अनि त्यसमा चाहिँ उहाँले आफ्नो सचिवालयलाई चाहिँ यो के गर्न सकिन्छ, यसमा हामी के गर्न सक्छौँ भनेर चाहिँ अध्ययन गर्नु भनेर आदेश दिनुभएको छ।
तुरुन्तै क्विक।
तुरुन्तै, क्विक क्विक एकदम।
सुन्नु न, अब हामीले विगतमा पनि हामी 4-5 दिनदेखि यहीँ छौँ।
हजुर
यो लगातार उहाँ 1-2 हप्तादेखि नै लगातार रूपमा चाहिँ यसरी नै छलफलमा हुनुहुन्छ विभिन्न व्यवसायीहरूसँग, होइन?
हजुर।
र भित्र जाँदाखेरि उहाँहरूको मुहारमा जे भए पनि फर्कँदाखेरि चमकता देख्छौँ कि हामीले। खासमा भित्र त्यस्तो के पाएको छ?
यो विगतमा पनि हामी प्रधानमन्त्री, विगतका प्रधानमन्त्रीहरूसित पनि बेला बेला कहिले कहिले भेटघाट हुन्थ्यो, अनि सुन्नुहुन्थ्यो, अनि त्यसको एक्सन रियाक्सन थाहा हुँदैन थियो क्या। अब अहिले चाहिँ आफ्नो सचिवालयलाई तुरुन्तै राखेर कहाँ फोन गर्नुपर्ने हो, के गर्नुपर्ने, ऐनमा त्रुटि छ भने ऐन संशोधन गर्नुपर्ने हो कि होइन, अब एकाध करोडले अड्केको छ भने त्यो एकाध करोड तुरुन्तै निकासा गर्न सक्ने, यस्ता खालका चाहिँ तुरुन्तै आदेश हुँदाखेरि चाहिँ अलिकति अनौठो फरकै लाग्दो रहेछ क्या।
अलिकति अपेक्षित पनि भयो होइन?
अपेक्षित पनि हुँदो रहेछ। र अनि हामी चाहिँ क्वेसन मात्रै राख्ने होइन, त्यो जवाब पनि लिएर त्यहाँ जानु पर्दो रहेछ क्या। त समस्या मात्रै होइन क्या, तपाईँलाई चाहियो के त होइन, तपाईँले ल तपाईँलाई यो समस्या छ भने यसको समाधान चाहिँ के गर्न सक्छ सरकारले भन्दाखेरि यसो गर्नुपर्छ भन्दाखेरि चाहिँ तुरुन्तै त्यसको बारेमा चाहिँ अलिकति लु के गर्न सकिने हो, कुन मन्त्रालयबाट हो, यसको समाधान के हुन्छ, ल तुरुन्तै यो बुझिहालौँ, बढाइहालौँ, ऐन संशोधन गर्ने भने गर्ने, बजेट हो भने बजेट भनेर दिँदाखेरि त हामीलाई त अनौठो कुरो भयो नि त।
ए ओहो,
अनि बाहिर निस्किँदा त अब रमाउने कुरो भइहाल्यो नि। अब भोलिका दिनमा के हुन्छ अब थाहा होला होइन। अब उहाँहरूले आजको लागि चाहिँ हामी रमाएर निस्केका छौँ, हाँसी र एकदम हँसिलो भएर निस्केका छौँ।
तर आजको लागि छलफल अब यति भनिरहँदाखेरि जब विषयवस्तुको कुरा आउँछ, कति कुरा उहाँले सुन्नुभयो होला, कति तपाईँहरूले सुन्नुभयो होला, कति उहाँले राख्नुभयो होला, कति तपाईँले राख्नुभयो होला, बाहिर के होला छैन, प्रधानमन्त्री बालेन खासै खुलेर बोल्नुहुन्न। तपाईँहरूसँग माहौल कस्तो थियो, उहाँको हावभाव कस्तो थियो?
होइन, हामीले कुरा गर्दै गइसकेपछि उहाँले चाहिँ क्रस क्वेसनहरू चाहिँ मजाले गर्नुभयो, खुलेर कुरा गर्नुभयो, त्यो गम्म परेर बसेको त महसुस भएन हामीलाई। उहाँ खुलेर कुरा गर्नुभयो।
बाहिर हल्ला चले जस्तो प्रधानमन्त्री हुनुहुन्न।
होइन होइन होइन, यो बाहिर हल्ला चले जस्तो चाहिँ होइन, त्यो चाहिँ हामीले अब झन्डै 45 मिनट बस्यौँ होइन, त्यो गमक्क गम्केर बस्ने त्यो चाहिँ भएन, क्रस क्वेसनहरू भए त्यहाँ।
अब आशाकै कुरा हो होइन, उहाँले पनि अब कार्यान्वयनमा ल्याउनु होला। भोलि तपाईँले योभन्दा अगाडिका प्रधानमन्त्रीहरू पनि भेट्नुभयो, सरकारसँग पनि आफ्नो विषयवस्तु राख्नुभयो, कार्यान्वयनको पक्ष होला। कतिको आशावादी हुनुहुन्छ यो सरकारबाट चाहिँ?
एउटा कुरो के छ भने मैले भोट हालेदेखि 2052 साल कि 49 सालतिर कहिले नेपाली काङ्ग्रेसको एउटा चाहिँ बहुमतको सरकार चलेको थाहा पाएको छु।
52।
त्यहाँदेखि मैले मेरो लाइफमा कहीँ बहुमतको सरकारै देखेको थिइनँ। यसपालि यत्रो झन्डै दुई तिहाईको सरकार छ, मजाले काम गर्छ भन्ने कुरामा चाहिँ म चाहिँ ढुक्क छु, मजाले काम गर्छ।
त्यो काम गर्ने माहौल छ, गर्नु त्यो।
छ, केही कुरोले रोकिँदैन। ऐन संशोधन गर्ने हो भने तुरुन्तै पास हुन सक्ने अवस्था छ, केही कुरो अवरोध छैन क्या। अब
त्यो भएर पनि व्यवसायहरू उत्साहित भएको पनि हुनसक्छ होइन?
उत्साहित छौँ। अब हाम्रा समस्याहरू ऐन कानुनले रोकिनेवाला छैनन्। अब यो विगतमा चाहिँ 30औँ वर्षसम्म ऐन कानुनहरूले चाहिँ रोकिएका अनुभव छन्, अब त्यस्तो हुँदैन भन्नेमा चाहिँ हामी विश्वस्त छौँ।
हस् हस्।
हस्, धन्यवाद।